छु। मलाई लाग्छ तपाईहरुले पनि साथ सपोर्ट दिन सधैँभरि तयार हुनुहुन्छ। अनि अर्को कुरा, हामी भनेको स्पेसली म अल्द्रेस फ्यामिलीको सबै साथीहरूलाई के भन्छु भने निस्वार्थ भावनाले आइदिनुहोस्, केही आशा नगरिदिनुहोस्। हेर्नुहोस्, कुरा भनेको क्लियर हो। सुरेश सरले कसैलाई पनि ब्रोड नचलाउ पनि भनेको होइन, चलाउ पनि भनेको होइन। हामी आफ्नो मायाले, आफ्नो निस्वार्थ भावनाले उहाँलाई सपोर्ट गरेको है। न हामीले स्यालेरी पाउने यहाँनिर, न तलब पाउने, न केही पाउने। बस हामी भनेको केही आशा पनि छैन। कसम होला, मसँग भोलि कन्टिन्यू फोन गरेर बोल्नुहुन्छ भने मलाई आशा पनि छैन होइन। उहाँले के गर्नुहुन्छ होला भनेर आशा हुन्छ। उहाँले जे गर्नुभयो त्यसमा समर्थन छ। फ्रिडम, मेरो तर्फबाट उहाँलाई फ्रिडम हो सधैँभरि। कोही कोही बेला हामी बोल्यौँ भने म सिधै भन्ने हो, whatever you want to do you do, I am always with you, that's it. मसँग केही पनि त्यस्तो अपेक्षा पनि छैन, म एक्सपेक्टेसन राखेर केही काम पनि गर्दिनँ है। आजसम्म कति भयो मैले ब्रोड चलाएको, 5-4 महिना हुन आँट्यो होला, 4 महिनामा एक दुईपल्ट कुरा भयो होला। त्यहाँदेखि मैले अहिलेसम्म कहिले कुरा हुन्छ भनेर आशा पनि गरेको छैन। भइहाल्यो भने झन् राम्रो, कुनै प्रोजेक्टमा भयो भने म प्रोजेक्टकै कुरा गर्ने हो होइन, ल्याङल्याङ लुङलुङ पनि गर्दिनँ धेरै। त्यही भएर जतिजना हाम्रो साथीभाइहरूले सपोर्ट गर्नुभएको छ निस्वार्थ भावनाले, उहाँलाई धन्यवाद। माया बस्यो सङ्घलाई कसरी हुन्छ, के गरेर हुन्छ, सबैले अहिले प्रमोसन गरिराख्नु भएको छ। तपाईँहरूले आफ्नो बायामा लगाएर हुन्छ कि होइन, आफ्नो ग्रन्थअनुसार भारतमा अन्य प्रमाणको आधारमा नेपालमा हो भाइ, मलाई थाहा छैन मनको राजा, मलाई यो कुरा थाहा छैन। म टिकटक लाइभ नआउँदाखेरि म किताब पढ्छु है, काम गर्दै, नत्र म आफ्नो घरमा आफ्नो मान्छेहरूसँग कुरा गरिरहेको हुन्छु। जब म हिजो एउटा किताब पढ्ने क्रममा चाहिँ मैले के भेटेको थिएँ भने त्यहाँनिर असली अयोध्या, ओरिजिनल अयोध्या भनेको चाहिँ नेपालमा छ अरे, चितवन जिल्लामा भनेर मैले सुनेको यो कुरा हो होइन। अनि मलाई कस्तो अचम्म लाग्यो, मैले हिजै लेखेर पोस्ट गर्न आँटेको थिएँ, फेरि कस्तो लाग्यो भने मलाई पनि यो कुराको केही जानकारी थिएन है। पुख्त मसँग प्रमाण पनि केही छैन, त्यही भएर मैले त्यो भनिनँ। तर जुन कुराहरू मैले हिजो सुने, अयोध्या भनेको चाहिँ नेपालको अरे खास हो भने नेपालमा छ अरे चितवन जिल्लाभित्र भनेर सुनेको। चितवनवासीको हुनुहुन्छ उहाँलाई थाहा होला है, मलाई त यो कुराको थाहा पनि छैन, चितवन गएको पनि छैन म होइन, गएको होला कतातिर, तर एज अ मजाले चाहिँ गएको घुमेको छुइनँ, थाहा पनि छैन त्यति मजाले त्यो बारेमा होइन। र अर्को कुरा, तपाईँहरू जो निस्वार्थ भावनाले साथ सपोर्ट गरेर आएको छ अल्द्रेस फ्यामिलीमा, उहाँहरूको कहिले पनि मन दुख्दैन, पहिलो कुरा है। यहाँनिर साना साना कुराहरूले पनि मान्छेहरूको मन दुख्छ होइन, मान्छेहरूको नराम्रो लाग्छ है। किनभने जो मान्छे निस्वार्थ भावनाले आएको छ साथ सपोर्ट गर्न, लाइभमा बस हेर्नुभन्दा नि तपाईँहरूको नि मनको कुरा होला नि त। जस्तै म आएर बोल्छु, म आएर एक डेढ सयजना मान्छे हुनुहुन्छ, दुई तिन सयजना मान्छे हुनुहुन्छ, म उहाँहरूको बिचमा बोल्छु, तपाईँहरूलाई नि त कति बोल्नु मन लाग्दो होला होइन। त्यही भएर तपाईँहरू पनि आफ्नो ओपिनियन राख्नुहोस्, तपाईँहरू खुल्ला ओहो you are the number one, wow wow you are the great person, you are the number one भन्नुभन्दा पनि तपाईँहरूको ओपिनियन क्रस क्वेसनहरू राख्नुहोस् के। जब हामी आउँछौँ लाइभमा, हामी साथ सपोर्टको निस्वार्थ भावनाले अल्द्रेसलाई साथ सपोर्ट गर्छौँ भन्छौँ, तपाईँहरू त एउटा इमोसनलमा बगेर होमा हो मिलाउनुहुन्छ नि, तर तपाईँहरूको पनि त मनमा कति कुरा खेलेको हुन्छ नि होइन, कति कुरा लागेको कुराहरू हुन्छ नि। आउनुहोस् तपाईँहरू पनि लाइभमा निष्पक्ष तरिकाले निस्वार्थ भावनाले केही पनि आश नगर्नुहोस्। अल्द्रेसले कसैलाई पनि यहाँनिर पैसा दिँदैन, अल्द्रेसमा माया बाँड्नुहोस्। अल्द्रेस एउटा परिवार हो, परिवार सरह मिलेर अगाडि बढ्नुहोस्। तर यहाँ आएर कुनै पनि स्वार्थ लिएर आएको छ भने त्यो मान्छे रोएर फर्केर जान्छ, किनकि अल्द्रेसमा कसैको स्वार्थ पुरा हुँदैन। कोही स्वार्थ लुकाएर स्वार्थ लिएर आएको छ भने त्यो उसको ठुलो भुल हो। म भनेको हेर्नुहोस्, म कहिले दुखी हुँदिनँ, किन? मसँग कुनै स्वार्थ छैन, मसँग कुनै आशा पनि छैन, म केही आशा पनि राख्दिनँ। म आइडलले यो भनेन त्यो भनेन होइन, आइडलसँग मैले कल गर्दाखेरि कुरा भएन भनेर म रिसाउने मान्छे पनि होइन। म जे छ त्यो कुरा बोल्ने हो, म जे गर्न सक्छु त्यो गर्छु, चुप लगाएर आफ्नो बाटो हिँड्छु होइन। म ठुल्ठुलो प्रोजेक्टमा काम गर्नु रुचाउने मान्छे हो। म एउटा रिस्की काम गर्नु मलाई एकदम राम्रो लाग्छ, किनभने रिस्कमा एउटा प्रेसर पनि हुन्छ, मजा पनि आउँछ क्या, काम गर्नुको किक भनेको फाल्टै हुन्छ। तर जसले जे जे भन्यो त्यो कुरामा होमा हो मिलाएर चाहिँ तपाईँहरू नहिँड्नु होला, किनभने अब चेतना खोल्नु होला। सिधा कुरो हो, तपाईँहरूलाई मनमा लागेको कुराहरू आउनुहोस्, गेस्टमा बोल्नुहोस् है, राम्रो तरिकाले आउनुहोस्। तपाईँहरूको मनको कुरा, मनको भावनाहरू तपाईँलाई पनि पोख्न मन लागेको होला। कति जस्तै कति दिदीहरूलाई कमेन्टमा सोध्नुहुन्छ, भाइ यो को के हो, कसरी जाने होला, के भएको होला। आउनुहोस् तपाईँहरू लाइभमा खुल्ला मनले आउनुहोस्, हाम्रो फ्यामिली प्रोट हो। तपाईँलाई लागेको मनको कुरा स्पष्ट तरिकाले भन्नुहोस्। तर कसैले भनेको कुरामा होमा हो मिलाएर, कसैको झोले भएर तथा कसैको भारी बोकेर यो छैन भने त मेरो सपोर्ट हुँदैन, त्यो छैन भने त म एक्लो हुन्छु, नो, तपाईँ एक्लै हो, एक्लै अगाडि बढ्नुहोस्। तपाईँको पछाडि पछाडि सम्पूर्ण साथीहरूले तपाईँलाई फलो गर्छ। बट तपाईँको सोचाइ निस्वार्थ भावना चाहिँ हुन जरुरी छ। हेर्नुहोस् कति आए कति गए, म अहिलेसम्म जहीँको त्यहीँ छु। हिजो कति मान्छे आए कति गए, हेर्नुहोस् म कुन सिचुएसनबाट फर्केर आएको मान्छे त तपाईँलाई राम्ररी थाहा छ। यस्तो परिस्थिति, यस्तो जाल झेल, यस्तो ड्रामा, यस्तो प्लानिङभित्र पसेर पनि फर्केर आएर म आफ्नो बाटो गर्दाखेरि हिजो आउँदाखेरि प्रश्नवाचक चिन्ह गर्ने मान्छेहरू कता गए थाहा छैन अहिलेसम्म। हिजो जुन विश्वासको कुरा गर्थे, यो विश्वास त्यो विश्वास, हे विश्वास ऊ विश्वास भन्थे, ती विश्वासका कुरा गर्ने मान्छेहरू आज खरानी भएर हराएर गए, हावामा उडेर गए। हेर्नुहोस् म त जस्तोको त्यस्तै छु, म त भोलि पनि यस्तै रहन्छु। मैले भने नि म निस्वार्थ, मसँग कसम होला नि, तपाईँहरूलाई एउटा कुरा म भन्छु नि, म नि यस एलियाजीसँग कुनै दिन म बोलेको हो पर्सनल्ली, यो कुरा मैले पहिले पनि भनेको हो। त्यहाँदेखि मैले जिन्दगीमा अहिलेसम्म बोलेको पनि छैन। मलाई त्यो बोल्नै मन लाग्दैन भनेको चाहिँ होइन, डेफिनेटली बोल्न मन लाग्छ आफ्नो आइडलहरूसँग, तर डिस्टर्ब हुने गरी बोल्नु चाहिँ मन लाग्दैन। अर्को कुरा, यस सुरेश सरसँग कुनै प्रोजेक्टको कुरा भयो भने म कुरा गर्छु, हो उहाँसँग राम्रो सम्बन्ध छ, मेरो आइडल पनि हुनुहुन्छ, एक त मेरो भाइचारा सम्बन्ध पनि छ। तर म जिन्दगीमा कहिले पनि पर्सनली फोन गरेर उहाँलाई दुःख दिएको छैन, म यो चाहदिनँ पनि। सिधा भन्नुपर्दाखेरि जबसम्म तपाईँको मनमा कुनै पाप हुन्न, कुनै इच्छा आकाङ्क्षा तथा कुनै पनि आशा हुन्न, मसँग केही आशा नै छैन। म त दिन गोजीबाट दिने हो, म त गोजीबाट दिने हो। होला मसँग धेरै ठुल्ठुलो म के अरे मैले प्रोजेक्ट लुकाएर राखेको होला होइन, मसँग ठुल्ठुला कामहरू योजनाहरू लुकाएर राखेको होला सुरेश सरको लागि छ नि मसँग, किन छैन? म त दिने मान्छे हो यार, एक रुपियाँ बेनिफिसियल मलाई चाहिएन। इभिन चाराना पनि मैले अल्देशबाट कुनै दिन झिकेर खाएँ भनेको थाहा पाएँ भने इमिडिएटली मलाई इन्फर्म गर्नुहोस्, प्रमाण लिएर आउनुहोस्, त्यही दिन चट्ट मेरो आइडी तपाईँलाई सुम्पेर टाटा बाई बाई गरेर हिँड्छु म त। मलाई केहीको लोभ लालच पनि छैन। यो आइडी भनेको होला मैले मेरो नामबाट खोलेको हो, एउटै मात्र आइडी छ मसँग, त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। यदि यो आइडी मैले त्यस्तो कुनै पनि स्वार्थ भावना लुकाएर आएको थाहा पाउनुभयो तथा कतैबाट एक रुपियाँ हेनेमेने गरेको मेरो टाउकोमाथि आएर दाग मात्रै लाग्यो भने स्पष्टीकरण गर्ने टाइम दिनुपर्छ। स्पष्टीकरण त्यो यति प्रमाणित भएछ भने म भनेको इमिडिएटली त्यो आइडी तपाईँहरूलाई सुम्पिएर टाटा बाई बाई गरेर हिँड्छु म त। किन? किनकि मसँग म निर्धक्क भएर बोल्छु, डराउँदिनँ कोहीसँग पनि, म ठुलो स्वरले बोल्छु। किन भन्दाखेरि गल्ती नै गरेको छैन यार, स्वार्थ नै छैन मेरो मनमा। म त पहिले पनि भनेको, सुरेश सरले झुक बनाउने फाल्टै कुरो होला, एलियाजीले ठिक छ एभरग्रिन हामी एकपल्ट छोड्नु झुक्नुपर्छ बनाउने फाल्टै कुरा होला। अरूहरूले भन्दा त म झुक्दा पनि झुक्दिनँ त्यो अरूसँग त। आफ्नो अलदेश फ्यामिलीसँग कुनै दिन तलमाथि हुँदाखेरि आफ्नो परिवार हो होइन, भाइचारा हो, दाजुभाइ, हाई हेलो सरी सरी यताउता हो, त्यो नर्मल कुरा हो। तर अरू ती ह्याटर्स मेटर्स कुत्ता बिल्ली तिनीहरूसँग त मेरो कसम होला म जिन्दगीमा नाम लिँदिनँ होइन, जिन्दगीमा उनीहरूको अनुहार पनि हेर्दिनँ। तर म कहिल्यै झुक्दिनँ क्या, यो कसम मलाई झुक्दिनँ। मलाई 50 मिलियनै दिए पनि म झुक्दिनँ क्या। मैले एकपल्ट बोलेपछि यो म यस्तै हो, म झुक्दिनँ। अलरेस फ्यामिलीभित्रमा कोही बेला कुरा गर्दै जाँदा दाजुभाइमा तलमाथि हुन्छ होइन, त्यो हाम्रो कुरा हो, घरभित्रको कुरा हो यो भनेको। त्यही भएर जतिजना सपोर्टर हुनुहुन्छ हाम्रो, प्लिज thank very much, सपोर्टरलाई धेरै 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 धन्यवाद। अनि जसरी यसरी सोसल मिडियाको प्रयोग गरेर, सोसल मिडियाको प्रयोग राम्रो तरिकाले, उचित तरिकाले प्रयोग गरेर जसरी हाम्रो फेसबुक एउटा एप्सलाई यहाँनिर मान्छेको के कन्सेन्ट छ भने नि, टिकटक मेरो हो भन्छ क्या, टिकटक त्यो हाम्रो होइन क्या। मान्छेहरूको यति पनि बुझाइ एकदम गाह्रो छ कि टिकटक हाम्रो होइन, हामी टिकटक युजर हो। मान्छेहरूलाई यति पनि ज्ञान छैन कि यो चाहिँ मेरो टिकटक हो, म जे पनि गर्न सक्छु। नो, त्यो टिकटक तपाईँको होइन, तपाईँ टिकटक युजर हो। तपाईँले टिकटकबाट अलरेस फ्यामिलीलाई माया गरेर टिकटकलाई सदुपयोग गरेर सकारात्मक तरिकाले कहिले पनि नकारात्मक कुरा, किनभने नि नकारात्मक कुरा गर्ने मान्छेहरू कहिले पनि नराम्रो हुन्छ भन्ने होइन कि राम्रा पनि हुन्छन्, तर कति हदसम्म भन्ने एउटा हुन्छ क्या, सीमा रेखा हुन्छ। दबाई पनि धेरै पियो भने विषादी बन्छ कि, पानी पनि धेरै पियो भने त्यसले हानिकारक गर्छ। त्यस्तै तपाईँले यो हामी एउटा सोसल मिडियाको उपयोग गरेर 21औं शताब्दीको यो सोसल मिडिया टिकटक भन्ने एउटा एप्सलाई हामीले युजर भएर उपयोग गरेर जसरी हामीले अहिले अलरेस फ्यामिलीलाई साथ सपोर्ट दिएको छौँ, अलरेस फ्यामिलीलाई हामीले सपोर्ट गरेको छौँ, निस्वार्थ भावनाले गरिदिनुहोस् सम्पूर्णले। आउनुहोस् तपाईँहरू पनि, तपाईँहरूको मनमा के लागेको छ कुरा बोल्नुहोस्, लाइभमा आउनुहोस्। म त अलरेस फ्यामिलीको प्रत्येक मान्छेलाई यो भन्छु, तपाईँहरूसँग एउटा लिडरसिप क्वालिटी हुनुपर्छ। यो होइन कि मैले अँ भन्दा अँ हो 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 एभरग्रिन दाइले भनेको सम्पूर्ण हो, किनकि उहाँले चाहिँ हामीलाई हाम्रो लागि गर्नुहुन्छ होइन। मैले पनि सधैँभरि सही बोलेको हुँदिनँ, गलत बोलेको हुन्छु। तपाईँले क्रस क्वेसन राख्नु सक्नुपर्छ मलाई। तपाईँले एउटा अडिग मान्छे, एउटा निस्वार्थ भावनाले आएको मान्छे, एउटा स्वाभिमानी मान्छेले एउटा सेल्फ रेस्पेक्ट लिएर मैले पनि हर कुराहरू सही बोल्छ भन्ने होइन, मैले पनि कति कति कुराहरू गलत बोलेको हुन्छ। त्यो बोल्दाखेरि तपाईँले भन्नुपर्छ this is रङ, तपाईँले यहाँ करेक्ट गर्नुहोस् भनेर यति तपाईँको एउटा चाहिँ हिम्मत हुनुपर्छ क्या। हामीलाई पनि प्रश्न सोध्ने, परिवार भनेको छ, परिवार भनेको छ, मैले हो भन्दा हो भन्ने, हो भन्दा हो भन्ने, आइज भन्दा आउने, जा भन्दा जाने होइन। तपाईँहरूको एउटा सेल्फ रेस्पेक्ट छ, तपाईँहरूको माया छ, त्यो त सम्पूर्णलाई थाहा छ। तर तपाईँहरूको पनि एउटा बावजुद छ कि यहाँनिर तपाईँहरूको एउटा प्रेस्टिज छ के, त्यो प्रेस्टिज कहिले पनि नगुमाउनुहोस्। तपाईँ एउटा आफूमा महान हुनुहुन्छ, तपाईँ कोही भन्दा कमजोर हुनुहुन्न। आज मैले यसरी लाइभमा आएर तपाईँलाई एकजुट बनाएर बोलिरहेको छु, तपाईँलाई साथ सपोर्ट गर्नु, यस्तो गर्नु, उस्तो गर्नु भनिरहेको छु भने यो तपाईँहरूमा पनि दम छ क्या। तपाईँहरू आफूले आफूलाई चिन्नुहोस्। You are the, जब तपाईँले नि भगवान्ले बनाएको सुन्दर चिज हेर्नु मन छ भने नि ऐना अगाडि आफ्नो अनुहार हेर्नुहोस् के, त्यो सृष्टिकै भगवान्ले बनाएको सबैभन्दा सुन्दर चिज तपाईँले आफैलाई पाउनुहुन्छ क्या। त्यही भएर तपाईँहरूमा पनि एउटा लिडरसिप क्वालिटी हुनुपर्छ, तपाईँहरूमा पनि एउटा क्रस क्वेसन राख्नु सक्ने क्षमता, हिम्मत हुनुपर्छ, किनकि you are the great person. तपाईँहरू म त बोल्नु जान्दिनँ, म त कहिले पनि चढेको छुइनँ, म त छोरी मान्छे हो, ए म त पढेकै छैन, होइन। पढेको भन्दा पनि पढेको मान्छेले गर्छन्। त्यो भएर कति कुराहरू मैले बोलेकोमा हो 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 भन्ने पनि होइन। मैले कति देख्छु कमेन्टमा, मैले हरेक कुरा बोल्दा नि हो यो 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 हो, मैले मेरो लागि राम्रो हो, त्यो नराम्रो भनेको होइन। तर म यो चाहन्छु प्रत्येक मसँग जोडिएका मान्छेहरूले आफूमा लिडरसिप क्वालिटी राखोस्, प्रत्येक मान्छेसँग एउटा त्यो खालको क्षमता होस्, क्रस क्वेसन राख्न सक्ने, यो सही थिएन यो सही हो, त्यसलाई भन्छ डबल स्ट्यान्डर्ड नलिने क्या, जे भन्यो त्यही हो। जस्तै तपाईँलाई थाहा छ नि, मैले हेरेँ नि, मैले गलत बोलेँ भने गलत बोलेकै हो, मैले सिधा कुरो, म त गलत बोलेकै थिएँ, गलत भयो त भयो, नेक्स्ट टाइम हुँदैन। सही बोलेको छैन, म त सही बोलेकै हो। तपाईँहरूको एउटै मात्र फेस हुनुपर्छ कि।
यहाँ म के भन्छु, तपाईँहरू हो हो भन्नुहुन्छ, फेरि अर्कोमा जानुहुन्छ, ए एभरग्रिनले त यस्तो भन्दै थियो होइन होला। नो, तपाईँले हो भनेपछि हो, चाहे त्यो गलत होस् सही होस्, हो भनेपछि हो। म यति भन्छु, सुरेश सरको लागि यति कुनै ठाउँमा थोरै मिस्टेक भयो भने म साथ सपोर्ट छोड्दिनँ, चाहे संसार यताको उता होस्, सारा दुनियाँ ग्लोबल एकतिर फर्कियोस्, तर सुरेश सर एक्लै हुनुहुन्छ भने म उहाँसँग खडा हुन्छु। यो यस्तो खालको हिम्मत तपाईँहरूसँग पनि हुनुपर्छ क्या, यो खालको सोचाइ हुनुपर्छ। किनभने यो भनेको टिकटक मात्रै होइन क्या गाइज, यो भनेको टिकटकभित्र रहेको हाम्रो समाज हो। हामीले यो टिकटक मार्फतबाट हामीले आफ्नो समाजलाई परिवर्तन गर्न सकिन्छ। हामीले यो टिकटकबाट पनि आफ्नो समाजलाई सन्देश दिन सकिन्छ। अलरेस फ्यामिलीबाट हरेक प्रत्येक परिवारलाई पारिवारिक सन्देश दिन सकिन्छ। अलरेस फ्यामिलीबाट हरेक सङ्गीत प्रेमीहरूलाई सङ्गीतको मनोरञ्जन तथा सङ्गीतप्रति लोयल तथा सङ्गीतप्रति माया कस्तो हुन्छ भनेर उहाँलाई हामीले स्पष्टीकरण दिएर माया बुझाउन सकिन्छ। तपाईँहरूमा पनि हरेकमा एउटा लिडरसिप क्वालिटी हुनुपर्छ। लिडरसिप क्वालिटी भनेको कुरा यो हो, चाहे भुलेर कुनै बेला झुक्केर गलत बोलेको छ भने हो मैले त्यो गलत बोलेको हो भन्ने हिम्मत चाहिँ राख्नुपर्छ के हो, यति चाहिँ राख्नुपर्छ। प्रत्येक नेपालीमा यो स्वाभिमान भन्ने गोर्खाली भन्छ नि, गोर्खाली भन्छ नि गाइज। भोलि हामीले अलरेस फ्यामिलीलाई सपोर्ट गर्दै गर्दा हामीमाथि प्रश्न उठायो भने त्यसलाई हामीले सही तरिकाले जवाब दिएर बौद्धिक तरिकाले हुन्छ कि भौतिक तरिकाले हुन्छ कि तथा हामीले अर्को तरिकाले पनि अप्नाउनुपर्छ, त्यो खालको चाहिँ तपाईँहरूमा हिम्मत र क्षमता बढेर आओस्, म यति चाहिँ भन्छु। किनकि आज जसरी फेसबुक हुँदै फेसबुकको एप्सलाई युज गरेर मान्छेहरूले जसरी हाम्रो अलरेस फ्यामिलीको भिडियो लगाएर उहाँहरूले चाहिँ 2.1 मिलियन भ्युवर्स गेन गर्नु सक्नुहुन्छ, 56K viewers like gain गर्न सक्नुहुन्छ नि, तपाईँ हामी किन सक्दैनौँ? उहाँ त नन अलरेस हो, उहाँले बिचरा आफ्नो अकाउन्टबाट यति गरेर सहयोग गर्न सक्नुहुन्छ भने हामी त मेन खाटी नम्बर 1 अलरेस भएर बसेको मान्छे, घरभित्रको मान्छे, हामीले चाहिँ किन सक्दैनौँ त? हामीले पनि गर्नु पर्यो नि त, हामीले पनि त देखाउनु पर्यो नि त। अर्काले हो भन्दा हो भन्ने, अर्काले झोला बोकेर हिँड्ने भन्दा झोला बोकेर हिँड्ने, पेटीकोट बोक भन्दा पेटीकोट बोकेर हिँड्ने, चप्पल बोक भन्दा चप्पल बोकेर हिँड्ने। वा के हो यार, कमन यार, तपाईँको आफ्नो उयो छ नि यार, आफ्नो बावजुद छ। आउनुहोस् न साथीहरू, सबैजना मिलेर गरौँ न। हामी पनि यो 2.1 मिलियन भ्युज गेन गर्न सक्छौँ नि यार भोलि। 56K like हामी पनि त ल्याउन सक्छौँ नि भोलि हाम्रो अलरेस फ्यामिलीको घरभित्रबाट, होइन? आउनुहोस् यार, कमन। आफ्नो अस्तित्व कहिले पनि नगुमाउनु साथीहरू है। अर्काले गरिदियो wow thank you very much भन्नुभन्दा पनि हामीले आफूले मैले के गरेँ यो परिवारको लागि भनेर सोच्नुहोस्। सुरेश सरलाई निस्वार्थ भावनाले साथ सपोर्ट दिनुहोस्। विश्वास भरोसा तपाईँहरूको सधैँभरि रहिरहनुपर्छ, एलियाजीमा पनि रहिरहनुपर्छ। एक दिन लाइफ कमजोर भयो भने कुनै पनि निराशा नआओस्, किनकि यो भनेको जिन्दगी हो। सधैँभरि जिन्दगी सर्कुलर सेम टाइममा चलिरहेको हुँदैन। Sometime going down, sometime going up, up and down भइरहेको छ। यहाँनिर एक दिन सानो मात्र लाइफ तलमाथि भयो भने आ मान्छे रुवाबासी गरेर के के भनेर, प्लिज गाइज, उहाँहरू पनि मान्छे हो यार, उहाँहरूमा पनि फिलिङ्स छ, उहाँहरू थाकेको हुनुहुन्छ, गलेको हुनुहुन्छ, यो पनि हामीले बुझिदिनुपर्छ। अनि जो जो अलरेसभन्दा बाहिरको मान्छे आएर सपोर्ट गर्नुभएको छ, जस्तै एक्जाम्पल यो फेसबुकमा सपोर्ट गर्नुभएको छ, 2.1 मिलियन्स भ्युज गेन गरेर उहाँले हामीलाई दिनुभएको छ, 56K like gain गरेर दिनुभएको छ। यो भनेको हाम्रो लागि ठुलो अचिभमेन्ट हो। उहाँहरू जस्तो सम्पूर्ण बाहिर बसेर सपोर्ट गर्ने अलरेसका सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँनिर आएर ब्रोडमा आएर हामीलाई बोलेर हुन्छ कि गीत सुनाएर हुन्छ कि के गरेर हुन्छ, उहाँले दिएको साथ सपोर्टलाई पनि धेरै धेरै धन्यवाद। आएर कमेन्ट गरिदिनुहुन्छ, दुई चार शब्द मिठो लेखिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ट्याप ट्याप गरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर मात्र एउटा कुरा, जो अलरेसभित्र इन्भाइट हुनुहुन्छ सबैलाई welcome छ। As a new member, as a old member, every one, every person, single person, thank you very much. But अलरेसमा आउँदाखेरि एउटा कुरा कहिले पनि नभुल्नु कि अलरेसले कमाएर दिएर खान्छु भनेर चाहिँ जिन्दगीमा नसोचे पनि हुन्छ। यो भनेको एउटा स्वार्थ हो। यहाँ जो जो आउनुहुन्छ निस्वार्थ भावनाले आउनुहोला। मेरो हिन्दी गीत हुँदै हुन्छ है, थोरै टाइम लाग्छ किनकि त्यसको जुन 5 लाख भनेको बजेट छ नि, त्यो बजेट अझै बढ्न पनि सक्छ के। अनि त्यहाँ जो जो इन्भल्भ हुने हुन्छ नि, सायद त्यो केही पाकिस्तानबाट पनि टेक्निकलीहरू आउनुहुन्छ, त्यस्तो धेरै छ क्या। त्यो म अहिले खोल्दिनँ होइन, खोल्दिनँ पनि। त्यो भएर त्यो चाहिँ एकदमै ठुलो ह्युज बजेट हुनसक्छ भनेर। तर त्यो गीत चाहिँ फेरि तपाईँलाई
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।